तपाईहरुको स्यालेरी हुनेछ 27 मानदेखि 31 मान 6 हजारसम्म। हेलो, नमस्ते सबैजनालाई। यो कुनै सेउखाइ होइन, तपाईहरुलाई कुनै पैसा पनि लाग्दैन। यो भिडियो चाहिँ मैले तपाईहरुमा साँच्चीकै क्षमता छ र तपाईहरु गर्न सक्ने इच्छा र शक्ति छ भने चाहिँ तपाईहरुको लागि एउटा सहयोग होस् भन्ने हेतुले यो भिडियो बनाउँदैछु। मात्सुदोसीमा हो, टोकियोको मात्सुदोसीमा हो काम चाहिँ। र तपाईहरुलाई विभिन्न ठाउँमा जानुपर्ने हुनसक्छ। अन्य ठाउँहरूमा जापान कोकुनाइभित्र अथवा कहिलेकाहीँ काइगाई पनि जानुपर्छ, जापान बाहिर पनि जानुपर्ने हुनसक्छ। काम चाहिँ तपाईहरुको होन्याकु चुयाकुको हो। साँच्चीकै होन्याकु चुयाकु हो यो काम चाहिँ। त्यो धेरै जस्तो नेपालीहरूले डकुमेन्ट मिलाउनलाई होन्याकु चुयाकु बनाएर भिजा अप्लाई गर्नुहुन्छ, त्यस्तो होइन। साँच्चीकै होन्याकु चुयाकुको काम हो। तपाईहरुसँग N2 लेभलको भाषा हुनुपर्छ। जापानको रोदो हो, जापानको चाहिँ श्रम कानुनहरू चाहिँ तपाईहरुले पढ्न सक्ने र बुझ्न सक्ने लेभलको भाषा तपाईहरुसँग हुनुपर्छ। त्यसपछि श्रम शोषणका कुराहरू, मानवाधिकारका कुराहरू, त्यस्ता कुराहरू चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ यो काम गर्नको लागि। अनि अर्को कुरा चाहिँ तपाईहरुसँग वर्ड, एक्सेल, पावर पोइन्टको पनि नलेज हुनुपर्छ। सामान्यतया चलाउन जानेको हुनुपर्छ। तपाईहरुको स्यालेरी इन्क्रिज पनि छ, वर्षमा 10%भन्दा माथि स्यालेरी इन्क्रिज हुन्छ तपाईहरुको। जस्तो तपाईहरुको स्यालेरी 3 लाख छ भने 3 लाखको 10% भनेको 30 हजारको दरले तपाईहरुको स्यालेरी इन्क्रिज पनि हुन्छ। बोनस चाहिँ एकपटक मात्रै छ। नर्मल्ली पनि तपाईहरुको किहोन क्यु बेसिक स्यालेरीको एक महिनाको पैसा चाहिँ आउँछ, त्योभन्दा बढी पनि आउन सक्ने हुनसक्छ। त्यो चाहिँ तपाईहरुको काम अनुसार हुन्छ र कम्पनीको प्रोफिट अनुसार पनि हुन्छ। काम चाहिँ तपाईहरुको 9 देखि 6 हो। अनि त्यसमा कोतेइ जाङ्ग्यो चाहिँ 20 घन्टा आरी छ है। कोतेइ जाङ्ग्यो 20 घन्टा चाहिँ तपाईहरुले गर्नुपर्नेछ। त्यसमा चाहिँ तपाईहरुलाई एक्स्ट्रा जाङ्ग्यो दाइ ओसिहाराइ हुँदैन। महिनामा 20 घन्टाभन्दा बढी जाङ्ग्यो भयो भने तपाईहरुलाई त्यसको चाहिँ अलग पेमेन्ट गरिन्छ। र 20 घन्टासम्मको पेमेन्ट चाहिँ तपाईहरुलाई हुँदैन। र 20 घन्टै ओभरटाइम हुन्छ भन्ने पनि छैन। भयो भने पनि नभए पनि तपाईहरुको स्यालेरी चाहिँ घट्दैन। स्यालेरी चाहिँ 27 मानदेखि 31 मान 6 हजारको बिचमा तपाईहरुको अब योग्यता हेरेर फिक्स गरिनेछ। हप्तामा 5 दिन काम हो, 2 दिन शनिबार, आइतबार र रातो बिदा, जापानको बिदाको दिन चाहिँ बिदा नै हुन्छ। र नात्सु यासुमी, फुयु यासुमीहरू पनि सबै यासुमीहरू हुन्छ। नेपाली नै चाहिएको हो, त्यही भएर मैले नेपालीमै भिडियो बनाउँदैछु। नेपाली भाषा प्लस जापानिज भाषा जानेको मान्छे चाहिएको हो। तपाईँहरूको आफ्नो क्षमताले गर्ने हो, मैले जस्ट एउटा सूचना मात्रै दिएको हो। तपाईँहरू गर्न सक्नुहुन्छ भने चाहिँ, तपाईँहरूलाई इच्छा छ भने चाहिँ सम्पर्क गर्नुहोला। कामको बारेमा अझै थप जानकारी चाहिएको छ भने पनि मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई जानकारी गराउनेछु है त। हस्, धन्यवाद।